हे तेरिका, यो दाइहरू पनि केही काम पाउँदैन क्या, जतिखेर पनि यहाँ बसेर चाहिँ टिकटक भिडियो बनाउनु मात्रै सुरु गरे हुन्छ। आज एकछिन यसो बाहिर जाउन भनेको फेरि यहाँ क्यामेरा ठड्याएर चाहिँ भिडियो खिच्न ठिक्क परिरहेको छन् भनेको। अब के गर्नु त कान्छा, तँलाई टिकटक भिडियो बनाउन आइज न भनेर बोलाउँ भने आउन मान्दैनस्, त्यही भएर अहिलेको यहाँ च्याखे थापेर बस्यो क्या, त कतिखेर आउँछस् र अनि यहाँ क्यामेरा स्टार्ट गरौँ भनेर बसेको।
हे दाइ, जहिले टिकटक भिडियो मात्रै बनाउने काम नगर्नु है।
देखिस् हाम्रो आइडिया। मलाई त रिस उठ्न थालिसक्यो। आखिरी पैसा पनि त्यस्तो धेरै आउने होइन रहेछ, यति यति पैसा आएको भरले चाहिँ कहाँबाट चाहिँ फेरि पैसा कमाउनु यो टिकटकबाट? टाइम पास मात्रै नगरौँ त यो टिकटकमा। टिकटकमा यसरी हामीले टाइम दिएपछि त होइन राम्रो पैसा आयो भने पो ल हो भन्नु, कमसेकम 1 लाख भ्युजको धेरै नआयो भने $10 जति त आओस् न, थोप्पो आउँदो रहेछ। 1.6 मिलियन भ्युज गएको भिडियोमा $1 पैसा आएको छैन, अनि पैसा आउनु सकेर मक्ख परेर बस्नु नि तपाईँहरू चाहिँ फेरि पनि क्यामेरा ठडायो बस्यो, कामहरू केही नभए जस्तो बस्नु हैरानै पार्ने। बरु म घुम्न सुम्न पनि जान्नु, भित्रै गएर बस्छु बरु। तपाईँहरू बनाउनु के के बनाउने, म त बनाउँदिनँ भिडियो सिडियो। हे जहिले नाटक गरेछ जहिले बसेछ बाटो ढोकेर काम केही नभए जस्तो अचम्म छ।